यहाँहरू सबैजनालाई जय मसीह छ।
एउटा स्टोरी आउँछ कि त्यहाँ जिजस कसरी क्रुसमा टाँगिँदाखेरि चाहिँ उहाँले भन्नुभयो, हे पिता उहाँलाई माफ गर, उहाँले केही जान्दैन। भगवद् गीताको 14.4 मा लेखेको छ कि that I am the seed giving father भनेर। सो मैले बुझेँ कि द्याट जिजसको फादर चाहिँ स्वयं कृष्ण हो भनेर।
येशुको पिता कृष्ण हो भनेर केही समय अगाडि हल्ला गर्ने, सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू राख्ने एकजना व्यक्ति जोहन गुरुङ भन्ने एकजना मान्छे, जो एउटा बाटो बिराएका क्रिस्चियन हुनुहुन्थ्यो, उहाँ पनि अहिले चाहिँ क्षमा माग्दै आउनुभएको छ, अथवा भनौँ उहाँमा परमेश्वरले त्यो ज्ञान र त्यो बुद्धि दिनुभएको छ र त्यो व्यक्तिले आफ्नो गल्ती, आफ्ना अधर्महरूलाई स्वीकारेको छ। एकदमै खुसीको कुरा। पहिला हामी यो भिडियो हेर्नेछौँ।
मबाट भएको छ, बहुत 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 गल्तीहरू भएको छ अनि बहुतजनाले मलाई क्षमा पनि दिइसकेको छ, तर स्टिल म चाहिँ माग्न चाहन्छु क्षमा। स्पेसली कसलाई भन्दाखेरि चाहिँ जति पनि क्रिस्चियन कम्युनिटीको मान्छे, एकखेप म मन्दिरमा हुँदाखेरि Krishna is the father of Jesus Christ भनेर भनेको थिएँ। अनि मलाई आफै चाल पाएँ कि द्याट मैले एउटा बोलेको कारणले गर्दाखेरि कतिजना मान्छेको सेन्टिमेन्ट्स हर्ट हुँदो रहेछ भनेर म रियलाइज गर्दैछु। सो त्यसले गर्दाखेरि चाहिँ I am really sorry from the bottom of my heart, specially Christian कम्युनिटीको जतिजना पनि हुनुहुन्छ उहाँलाई, अनि चर्चको पास्टर्स, जति पनि चर्चको पास्टर्स, एल्डर्स, स्पेसली युथहरू, उहाँहरूको मैले मन दुखाएँ क्रिस्चियन कम्युनिटीको। सो त्यसले गर्दाखेरि I am really sorry. अनि खासमा स्पेसल सरी चाहिँ कसलाई भन्दाखेरि चाहिँ हाम्रो मण्डली, मेरो मण्डली जुन चर्चमा म बिलङ गर्थेँ, गर्छु, उहाँको पास्टर बुवा, पास्टरनी आमालाई स्पेसल म सरी भन्न चाहन्छु कि मैले बोलेको कारणले गर्दाखेरि हजुरहरूमा कति नराम्रो उयो इम्प्याक्ट पर्यो युथहरूलाई। सो त्यसको लागि एकदमै म क्षमा।
अब यो भिडियो हेरिसकेपछि हामीले के कुरालाई थाहा गर्छौँ भन्दाखेरि चाहिँ सत्यको जित हुन्छ, तर कतिपल्ट चाहिँ हामीले सोचेको र हामीले भनेको बेलामा हुँदैन, देखिँदैन त्यसको परिणाम। तर सत्यको जित चाहिँ अवश्य पनि छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। र विशेष गरिकन आज तपाईँसँग म येशुको पिता कृष्ण भनेर जति पनि मानिसहरूले, व्यक्तिहरूले प्रचार गरिराखेका छन्, अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कसरी जवाफ दिन सक्छौँ? वास्तवमा कृष्ण चाहिँ एउटा हिन्दू धर्मभित्र रहेको एउटा पौराणिक एकजना व्यक्ति मात्रै हो, होइन? त्यो व्यक्ति चाहिँ कुनै परमेश्वर होइन अथवा येशू ख्रीष्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन भनेर हामीले कसरी बताउने? पवित्र धर्मशास्त्र बाइबलले येशू ख्रीष्टको पिता भनेर चाहिँ कसलाई सम्बोधन गरेको हो भन्ने कुरालाई चाहिँ के कृष्ण हो त कि अरू कुनै देवी देवता हो अथवा के हो त? यो यसको वास्तविकता हामीले छोटो रूपमा हेर्नेछौँ है। मत्तीको पुस्तक 1 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो कि उहाँको आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ मरियम गर्भवती भएको छ। अब मरियमको विवाह भइसकेको थिएन, तर पनि ऊ कसरी गर्भवती भई भन्दाखेरि चाहिँ यहाँ पवित्र आत्मा भनेर भनिएको छ। हेर्नुहोस् है, पवित्र आत्माद्वारा उनी गर्भवती भएको कुरा यहाँनिर हामी थाहा गर्न सक्दछौँ। बाइबलले स्पष्टसँग भन्छ कि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा उहाँ आउनुभएको हो। यहाँ कुनै अरू कुनै देवी देवताद्वारा उहाँ आउनुभएको भन्ने कुरा छैन, अथवा भनौँ यहाँ कृष्णबाट आएको हो भन्ने कुरा बाइबलले उल्लेख गर्दैन। तर पवित्र आत्मा है, पवित्र आत्माद्वारा उहाँ चाहिँ गर्भमा आउनुभएको हो भन्ने कुरा बाइबलले स्पष्ट थाहा गर्न सक्छौँ। यस कारणले गर्दाखेरि बाइबलले यो कुरा एकदमै क्लियर रूपमा भन्छ कि उहाँ चाहिँ अरू कुनै संसारिक होइन, जसले कृष्णको पुत्र येशू भनेर भन्दै गरेको हामी पाउँदछौँ, तर यो कुरा एकदमै गलत कुरा हो भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्दछौँ। लुकाको पुस्तक 1 अध्यायको 35 पदमा स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र आत्मा अर्थात् परमेश्वरको पुत्र कहलाउनु हुनेछ। अब यहाँनिर हामीले हेऱ्यौँ भने अरू कुनै देवी देवताको नाम छैन, कृष्णको नाम छैन, अरू कुनै कुराको नाम छैन, तर यहाँ परमेश्वरको पुत्र भनेर चाहिँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। यो चाहिँ के हो त? परमेश्वरको पुत्रको रूपमा उहाँ आउनुहुनेछ भन्ने कुरा यहाँ पनि हामीले थाहा गर्न सक्दछौँ। त्यसै गरिकन अब येशू र परमेश्वरको सम्बन्ध के हो त? हामीले यो बारेमा पनि हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तक 10 अध्यायको 30 पदमा यसरी भनेको छ, येशू ख्रीष्टले भन्नुभयो, पिता र म एकै हौँ। है, पिता र म एक हौँ। यसको यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूले यदि पितालाई है, अहिलेको समयमा धेरैवटा मण्डलीहरूमा हामी देख्न सक्छौँ, पिता होइन, पितालाई मात्रै पुज्ने मण्डलीहरू पनि हामी देख्न सक्दछौँ। अब यहाँ येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि कसैले पनि पितालाई हेर्नु छ भने, पिताको बारेमा जान्नु हो भने चाहिँ डाइरेक्ट उसले पिताको बारेमा जान्न सक्दैन, तर पुत्रलाई येशू ख्रीष्ट यो संसारमा आउनुभएको कारणले गर्दाखेरि, उहाँ बाटो सत्य र जीवन हुनुभएको कारणले गर्दाखेरि पुत्रलाई अर्थात् येशू ख्रीष्टलाई त्यो व्यक्तिले पहिला पाउनुपर्छ। र जसले ख्रीष्ट येशूलाई धारण गरेको छ, जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, अब त्यो व्यक्तिको लागि पिता पनि पुत्रमा हुनुहुन्छ र जसले पुत्रलाई भेटाएको छ, विश्वास गरेको छ, त्यो व्यक्ति ले पितालाई पनि पाएको छ भन्ने कुराको यहाँ स्पष्ट हामीले थाहा गर्न सक्दछौँ। हेर्नुहोस् है, अदृश्य पिता चाहिँ दृश्यमा येशू ख्रीष्टको रूपमा आउनुभएको हो भन्ने कुरा यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्टसँगले भन्दै हुनु भएको कुरा हामीले यहाँनिर थाहा गर्न सक्छौँ। यहाँनिर चाहिँ म कृष्णको होइन, कृष्ण चाहिँ मेरो पिता हो, अरू देवी देवता चाहिँ मेरो पिता हो भनेर उहाँले यहाँनिर सम्बोधन गरेको कुरा छैन, तर उहाँले भन्नुभएको छ पिता है र म एक हुँ, अलग होइन, हामी एउटै हौँ भनेर उहाँले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। यस कारणले गर्दाखेरि यदि कोही पनि हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ साँच्चै नै मान्छेहरूको त्यो बहकाउको त्यो कुरामा लागेर यदि तपाईँले पनि कृष्णलाई चाहिँ आफ्नो पिता होइन परमेश्वर भनेर तपाईँले पुज्दै हुनुहुन्छ भने, र जतिजना पनि तपाईँ हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले एउटा कृष्णलाई चाहिँ पिता परमेश्वर भनेर पुज्दै हुनुहुन्छ भने तपाईँले त्यो गलत कुरा, त्यो गलत ठाउँमा तपाईँ उभिनु भएको छ, गलत विश्वासमा तपाईँ हुनुहुन्छ। र विशेष गरिकन तपाईँ साँच्चै नै पिता परमेश्वरलाई पाउनु हो भने चाहिँ, सारा सृष्टिको मालिकलाई तपाईँले पाउनु हो भने चाहिँ तपाईँले ख्रीष्ट येशूको बाटो भएर तपाईँ जानुपर्ने हुन्छ। जब येशू ख्रीष्टलाई तपाईँले स्वीकार्नुहुन्छ भने सारा सृष्टिको मालिक सर्वशक्तिमान परमेश्वर पिता तपाईँभित्र खुद आउनुहुनेछ। किनभने ख्रीष्ट येशूले भन्नुभयो, पिता र म एकै हुँ। सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ। कलस्सी 1:15-16 पदतिर तपाईँले हेर्नुभयो भने ख्रीष्ट येशू नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ है। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो अलमल्लको यो कुराहरूमा तपाईँ नअल्झिनुहोस् भनेर तपाईँलाई म यो कुरा भन्न चाहन्छु है। त्यसै गरिकन मत्तीको पुस्तक 3:17 परमेश्वरले घोषणा गरिदिनु भयो, यिनी मेरा पुत्र हुन्, यिनीमाथि विश्वास गर भनेर स्वयं परमेश्वरको वाणी त्यहाँनिर आएको छ। यो कति बेला आयो भन्दाखेरि जब येशू ख्रीष्टले यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। हेर्नुहोस् है, जब बप्तिस्मा लिएर बाहिर उहाँ निस्किँदै हुनुहुन्थ्यो, त्यो पोखरीबाट बाहिर, त्यो पानीबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो, त्यहाँ विशेष गरिकन ढुकुर पवित्र आत्मा ओर्लनु भएको कुराहरूलाई हामी देख्न सक्दछौँ। त्यसरी नै आकाशवाणी भएको छ। यहाँनिर चाहिँ उहाँले के भन्नुभयो, परमेश्वरले के आवाज दिनुभयो भन्दाखेरि चाहिँ तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हेर्नुहोस् है, अति प्रसन्न छु, होइन? किन प्रसन्न? कति बेला परमेश्वर पिता चाहिँ प्रसन्न हुनुहुन्छ भने जति बेला चाहिँ उहाँको पुत्रले, होइन, परमेश्वरलाई मनपर्ने कार्यहरू गर्दछन्। आज तपाईँ र म पनि परमेश्वरका पुत्रहरू हौँ। आज तपाईँ र म पनि परमेश्वरका छोराछोरीहरू हौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो जीवन भनेको चाहिँ आज संसारको देवी देवतालाई, संसारको कुरालाई तपाईँ हामी आफैले आफ्नैलाई खुसी बनाउने होइन, तर तपाईँ र म मेरो जीवन भनेको चाहिँ परमेश्वरलाई प्रसन्न बनाउने जीवन तपाईँ र मैले जिउनुपर्छ भन्ने कुरा आजको यो बाइबल यो सन्देशबाट तपाईँ र मैले बुझ्न सक्दछौँ। जसरी होइन येशू ख्रीष्टसँग परमेश्वर पिता प्रसन्न हुनुभयो, आज तपाईँ र मसँग पनि प्रसन्न हुनको लागि, प्रसन्न बनाउनको लागि चाहिँ तपाईँ र मैले परमेश्वर पिताको कुराहरूलाई आज्ञाकारितामा जिउनु पर्ने कुराहरू हामी बुझ्न सक्दछौँ, हामी देख्न सक्दछौँ। अनि प्रभुलाई महिमा भएको होस्, प्रभुलाई प्रशंसा भएको होस्। र विशेष गरिकन जतिजना पनि व्यक्तिहरू चाहिँ यो एउटा अल्झाउने शिक्षामा तपाईँ होमिनु भएको छ, तपाईँ विश्वास गरिराख्नु भएको छ कि येशूको पिता चाहिँ कृष्ण हो भनेर तपाईँले भन्दै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ भने तपाईँ एकदमै झुटो कुरामा तपाईँ हुनुहुन्छ। र यहाँ जोन गुरुङ भन्ने एकजना जो व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले पनि अहिलेको समयमा पश्चाताप गर्नुभएको छ, क्षमा माग्नु भएको छ। मैले मेरो मण्डलीको विरुद्धमा म गएँ, मैले परमेश्वरको विरुद्धमा म गएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि साँच्चै नै एउटा साँचो कुरा र परमेश्वरबाट आएको कुरा जहिले पनि एउटा असल हुन्छ, त्यसको जहिले पनि विजय हुन्छ। र विशेष गरिकन बाइबलमा हामी हेऱ्यौँ भने बाइबलले त्रिएक परमेश्वरको कुरा गर्दछ, पिता पुत्र पवित्र आत्माको कुरा गर्दछ। तर यहाँनिर बाइबलले कृष्णको कुरा, देवी देवताको कुरा कहिले पनि उल्लेख गर्दैन। यसको मतलब के हो भने बाइबल त्रिएक परमेश्वरमा हामी विश्वास गर्ने व्यक्तिहरू हौँ है। बाइबलमा हामी त्यो कुरा पाउँदछौँ। तपाईँलाई पनि म आज भन्न चाहन्छु, तपाईँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरमा विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँको लागि मर्न आउनुभयो, प्रभु येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा टाँगिनुभयो, प्रभु येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ जीवित परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्, तपाईँको परिवारलाई प्रशस्त आशिष दिउन्। हामी फेरि पनि भेट्नेछौँ अर्को भिडियोको साथमा। तबसम्मको लागि बिदा चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।